युरोपियन युनियनको बारेमा। र त्योभन्दा पहिले, यसको सुरु हुनुभन्दा पहिले चाहिँ युरोपियन युनियन सुरु हुनुभन्दा, EU सुरु हुनुभन्दा पहिले चाहिँ हाम्रो EEC भन्ने एउटा अर्को संस्था थियो हैन। त्यो संस्थापछि चाहिँ युरोपियन युनियनको सुरु भएको हो। र युरोपियन युनियन पढ्नुभन्दा पहिले त्यसको बारेमा हामीले पढ्नै पर्छ। ल सुरु गरौँ है त साथीहरू। र EEC भनेको युरोपियन इकोनोमिक कम्युनिटी भनेको युरोपियन आर्थिक समुदाय हो है त। यसको अब सुरुवात स्थापना कसरी भयो सबै कुराहरू हामी हेर्दैछौँ। ल okay, EEC European economic community भनेको युरोपियन आर्थिक समुदाय। यसको अवधारणा चाहिँ 1957 मार्च 25 मा फ्रान्सका रबर्ट सुचम्यानले लिएका हुन् भने इटलीमा भएको रोम सन्धिले EEC को अवधारणा ल्याएको थियो। त्यस्तै EEC को स्थापना सन् 1958 जनवरी 1 मा भएको थियो भने यसको मोटो रहेको छ युनाइटेड इन डाइभर्सिटी। त्यस्तै यसको EEC को सदस्यता त्याग्ने राष्ट्र कुन हो? नर्वे हो। र इक्जाममा धेरै सोध्ने भनेको EEC का इनर राष्ट्रहरू, इनर सिक्स राष्ट्रहरू, त्यसको सूत्र छ ILBFGN, I love boyfriend good night. र यो भनेको के हो भन्दाखेरि Italy, Luxembourg, Belgium, France, Germany र नेदरल्यान्ड हुन् भने EEC का आउटर सिक्स नझुक्किनु होला, आउटर सिक्स भनेको यसको सूत्र रहेको छ SPBGID। र ती राष्ट्रहरू के के हुन्? स्पेन, पोर्चुगल, बेलायत, ग्रिस, आयरल्यान्ड र डेनमार्क हुन् भने अब हामी हेरौँ यो EEC लाई चाहिँ EU मा कसरी परिणत भयो त, कुन सन्धिले गर्यो त, त्यसको बारेमा हेरौँ। इक्जाममा सोधिरहन्छ। ओके, EEC लाई EU मा परिणत नेदरल्यान्डमा भएको म्यास्ट्रिच सन्धिले गरेको थियो भने त्यो सन्धि चाहिँ 1991 डिसेम्बर 11 मा नेदरल्यान्डमा भएको थियो। कहाँ भएको थियो पनि सोध्छ र कुन सन्धिले गरेको थियो भन्ने कुरा पनि इक्जाममा सोधिरहन्छ। त्यस्तै लागू कहिलेबाट भयो? 1993 नोभेम्बर 1 बाट चाहिँ के भयो त, यो सन्धि लागू भयो है त। ओके, त्यस्तै यसको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्स। त्यस्तै जम्मा सदस्य राष्ट्र कति रहेका छन्? 27वटा रहेका छन् है। कतिवटा रहेका छन् त? 27वटा रहेका छन् भने सुरुमा चाहिँ 28वटा थिए। 2020 जनवरीमा बेलायत बाहिरिएसँगै EU मा चाहिँ कतिवटा सदस्य राष्ट्र रहेका छन् त? 27वटा रहेका छन्। त्यस्तै अन्तिम सदस्य राष्ट्र कुन हो? क्रोएसिया हो, जुन 2013 जुलाई 1 मा सदस्यता लिएको थियो भने क्षेत्रफलको हिसाबले ठुलो राष्ट्र भनेको फ्रान्स, जनसङ्ख्याको हिसाबले ठुलो राष्ट्र जर्मनी, त्यस्तै जनसङ्ख्या र क्षेत्रफलको हिसाबले सानो राष्ट्र युरोपियन युनियनको माल्टा हो भने सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो? लक्जमबर्ग हो भने सबैभन्दा कम प्रति व्यक्ति आय भएको बुलोसिया हो। त्यस्तै युरो केसँग सम्बन्धित छ इक्जाममा सोधिरहन्छ, युरोपेली एकल मुद्रासँग। र अन्तिममा रहेको छ हाम्रो, हेरौँ है त के छ अन्तिममा, नेपाल र EU सँग कूटनीतिक सम्बन्ध कहिले भयो त? 1975 मा। त्यस्तै युरोपेली प्रहरीलाई के भन्छ? युरोपोल भन्छ भने यसको कार्यालय अस्ति सायद सेक्सन अफिसरको चाहिँ अस्ति योपालिको भर्खरको इक्जाममा पनि सोधेको थियो, युरोपोलको कार्यालय कहाँ रहेको छ भनेर, जुन चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ। त्यस्तै अन्तिम पोइन्ट भनेको के छ हाम्रो भन्दाखेरि EU day कहिले मनाइन्छ? मे 29 मा। र EU को बारेमा योभन्दा बढी इन्फर्मेसन खासै इक्जाममा सोध्दैन हैन, चाहिने कुरा यति नै हो र EU को बारेमा यति नै रहेको छ। यिनै कुराहरू विभिन्न क्षेत्रको जस्तै तपाईँको लोकसेवा भयो, शिक्षक सेवा भयो, इन्जिनियरिङ सेवा, स्वास्थ्य सेवा, कृषि सेवा, वन सेवा तथा सङ्घ संस्थानहरूको इक्जामहरूमा चाहिँ सोध्ने गरेको छ। Okay, thank you everyone. Finally हाम्रो भिडियो हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। र भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। साथै आगामी दिनमा कस्ता भिडियोहरू, कस्ता कुराहरू, कस्ता टपिकहरू लिएर आउँदा राम्रो हुन्छ त्यो कुराहरू पनि सुझाव सल्लाह कमेन्टमा लेख्नुहोला। धन्यवाद।